हेलो, अहिले चाहिँ हामी रेडी भएर हाम्रो माइती गाउँ कालाबाङ घरेटी गाउँ जान लागेको। आज चाहिँ उतै नाइट स्टे हान्ने अनि उतै बसेर घरमा बसेर अनि भोलि चाहिँ त्यही डाँडाकाँडा घुमेर फर्किने प्लान छ। अनि यहाँ पुरा हल्लाखल्ला चहलपहल भइरहेको छ, सबैजना रेडी गर्दैछ गाउँमा आज जानलाई। गाउँ जानलाई एक्साइटेड?
Excited already.
सामान मासु पोलेर खानलाई मासु मोलेर राखेको थियो, उहाँ लानुलाई हटकेसमा हाल्दैछु अब।
बाबा गइसक्यो।
भएन। अनि
हालिसक्यो, त्यसले मनपर्ने
ब्ल्याक टी,
किन
छिटो चिया खाएर अनि हामी चाहिँ गाउँतिर लाग्छौँ। गाडी वेट गर्दैछ, अब एउटा गाडीमा अट्दैन, सो सबैजना एउटै गाडीमा जानु पायो भने ठिक हुन्थ्यो भनेर अलिक ठुलो गाडी मगाउँदैछु। ल कन्टिन्यू है, किप वाचिङ। अब गाउँतिर लागिन्छ। ल हामी चाहिँ गाउँ जान लागेको, अब सामानहरू लोड गर्दैछ गाडीमा।
पानी
सन्ध्या बसेछ।
हजुर जाने होइन?
जाने हो, यहीँ जान्छु म, मागेरै जाउँला। पानी राखिदिनु पाटिन्छ।
तपाईँ झ्यालमा बस्ने हो? झ्यालमा बस्ने हो?
तिमी बस न, गाडी लाग्दैन।
तपाईँलाई गाडी यो चाहिँ यो कहाँ हाल्नु?
एकैछिन त हो। यो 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 नि हाल्नु।
त्यो म मिलाउँछु ल। के हो यो?
रेडी टु गो। ल गाउँ जाने बाटो।
भएन, निन्द्रा लाग्यो मलाई।
होमस्टेमा बस्नुहुन्छ कि घरै?
होइन, घरै मेरो त आफ्नै।
घरै हो।
हामी कहिलेकाहीँ अङ्कल र म हप्तामा 2-3 पटक चाहिँ घरै जाने बस्ने गर्छ।
यो चाहिँ स्तूपा जाने बाटो होइन?
यताबाट नि पहिलाको पुरानो त झन् हो नि।
पहिलाको बाटो। ए यहाँनिर रहेछ चटपटे उखुहरू। उखु त्यहाँ रहेछ नि। ओइ लिने हो?
सानो उखु खाने हो, यसले खान्छु भन्थ्यो है।
गाउँमा छैन, एउटा लिउँ न त।
लिम त उखु कालो
ल ल सनम।
सुकेको हो क्या? रसिलो छ हो र? ल यताको राम्रो छ, यताको। यो भनेको
यो हो कि कस्तो?
कति रे?
200।
250 के?
बोल्नु न फोन यता।
ल 150 है।
स्कर्पी हाम्रो विकास भाइको गाडी।
प्लास्टिक नि। ल धन्यवाद। ल
हाम्रो भाइहरू त नरहेछ, उता ट्याक्सी झ्याउ हुन्छ नि त, हामीलाई एउटामै आउने भनेर हो।
ल उखु नि भेटायो।
ल यो सानो झ्याप्पा अघिको ठुलो हो 200।
200 रे के अघि त, फेरि 150 दिएको त फेरि केही नभन्ने कि, त्यसै ठग्न खोज्ने।
ए धोती हाल्ने त त्यसै मारिहाल्छ नि।
नेपाली हो यो त।
होइन नेपाली हो त्यो त,
हो ब्राउनहरू जस्तो।
नेपाली हो। कताबाट आएर बेचेको के, तल आएर न गाउँकोतिरको हो।
होइन, जुस बनाउनेहरू धोती इन्डियन हो क्या, पसल छ पोखरामा।
ए हो,
यिनीहरू गर्मीभरि 6 महिना बस्छ यहाँ अब।
ए
जाडोमा बस्दैन।
यहाँ व्यापार हुन्छ भनेर आएको
तेरो बाले त बेला बेला जुस खान्छ त्यो।
ए हो।
उखुको शीतलो हुन्छ भनेर
हजुर
चटपटे जस्तो पनि देखेको।
भन्नुहोस् त।
खान्छ बाले त। नेपाली होइन।
ए म यहाँ कुम्तीतिर
के
गाडीको
कोसतिर जाँदै हो कि त्यो
त्यो माथि हाइटमा रहेछ कि पछाडिको।
के भने?
नदेखिँदो रहेछ के।
ए
हो।
खोर बनाएको बेला बेलामा।
गाउँ स्टार्ट भयो नि सुस्मिता, अब त बनाउँछ नि।
यिनीहरू त विशालहरू त
अहिले बसाउने हो त गनाउने हो।
बसाउने भिलेज गाउँ बसाएको।
कति वर्ष भयो एयरपोर्टमा? अस्ति एयरपोर्टमा पिकअप कति घन्टा
यस्तो अर्ग्यानिक बास्ना है
कति कति
बस्यो नि है?
सन्ध्या,
सर्नु?
हजुर,
यस्तो अर्ग्यानिक बास्नाको आउँछ भनेको के।
यता पाठ्यो भन्दै थियो।
त्यही त अर्ग्यानिक हो नि यो त,
9 बजे पुगेको थियो,
40,000
कहाँ सुँघ्न पाइन्छ यस्तो त।
अन्त नि
9:30 बजे पुगेको थियो, 2:30 बजी उड्यो होला।
काठमाडौँबाट पिकअप हो।
ए
ल यहाँबाट गाउँ हाम्रो चढ्यो माथि।
बिचरा मेरो छिमेकी मुना
ए हो,
अट्दैन। मेरो घरको यतापट्टिको रहेछ बडा। नलिरहेको चिनी है, आएको छ। अब एउटा आउँछ त्यो लास्ट।
हाम्रो घरकोमै पिच छ।
पिच भनेको यो हो है, पिच होला। ढलान
ढलान
ढलाउला।
सबै बाँझो है खेतहरू।
माथि घरमा त को रहेछ?
माथि घर त मान्छे बसेछ बाल्नुतिर गयो।
मान्छे छ अरे। अघि नै आगो बालिसकेको छ बाल त।
अनि बाजेहरू आउनु पाउँदैन भनेपछि
ए बाजेहरू नि आउन त पायो नि, आफ्नो घरको लागि मात्रै आउन पायो।
बाबा त आगो सागो रेडी पारिसकेछ।
ऊ बाबा बिचरा अघि नै आएर
बाबा
फर्किन्छ गाडी।
स्कुटरमा आएर आगो सागो
हामी चाहिँ झर्छ के अरे?
बहिनी झर्नु त बरु
हामी
बाबा चाहिँ अघि नै आउनुभएको थियो। खै म लिन्छु।
डोरीको उसमा
नजानु त जाँदा
नमस्ते। छ सबै आएको।
मम्मी
कालीको
उखु पनि चाहिन्छ है मम्मी। मम्मी उखु पनि चाहिन्छ है।
लैजा, एउटा एउटा लैजा।
खोइ बाटोमा देखेर उखु किनेको।
जम्मै
हाम्रो घर आयो, माथि घर बाजेको घर। यहाँ त बाले केरा रोप्नु भएछ हौ, त्यहाँ टोयलेट होला। बल्ल पस्नु पायो हाम्रो गाउँ घर। बाबाले अघि नै आगो बनाउनु भएछ।
बहिनी नमस्कार नमस्कार।
यहाँ अन्डा। जय हो हाम्रो माइती घर।
जय हो। ल माइती घर जिउ गर।
बाजेलाई पनि ज्यू।
होइन
हाम्रो गाउँघर, प्यारो गाउँघर।
हेलो।
हेलो सुश्रित।
ए ओ my God, यस्तो पनि रहेछ।
त्यस्तो हो कि विलब्यारोमा।
Wheelbarrow,
हाम्रो गाउँघर चाहिँ ठ्याक्कै बाटोमै छ है, मेन रोड, गाउँको मेन रोडमै।
very easy to reach.
यो प्याज हो कि लसुन हो? लुक्स लाइक प्याज।
ऊ त्यहाँ हेर न, ऊ त्यहाँ। Me and sister were making a TikTok.
धारा बाबाले बनाउनु भएको।
She fell over there. She like slided down. Let's go over
खै हेरौँ के के रहेछ।
there. कस्तो फ्रेस लाग्यो यहाँको त एयर नै।
गाउँमा त्यस्तै हो, फ्रेस हुन्छ। यहाँ पहिला बारतली थियो, यतापट्टि छुट्टै कान्छा बाबाको बेडरुम थियो यहाँनिर। यो चाहिँ अब भत्कियो। केराको रुखहरू रहेछ है, क्याक्टस हो कि के हो।
केरा खाइ नि हामीले कति धेरै।
ऊ बाबाको आर्चरी, बाबालाई चाहिँ एकदम आर्चरी मनपर्ने भएर आफूले त्यहाँ त्यस्तो बोर्ड बनाएको छ आर्चरी गर्नलाई। बाँदरहरू आउँछ भने यहाँ त सोनी?
No, they don't come this season अनुसार।
सिजन अनुसार मान्छे नबसे पनि बाबा मम्मीले चाहिँ मेन स्पेसल्ली बाबाले चाहिँ एकदमै बन्दोबस्त गरेर च्याटचुट्ट बनाउनु भएछ हाम्रो गाउँघर चाहिँ। हामी कहिलेकाहीँ छुट्टी आउँदाखेरि बस्न मिल्ने गरेर च्याट्ट लाएर।
Did you guys say namaste?
अघि बाटोमा किनेको उखु, जुत्ता।
बाजेले देख्नुभएको छैन भने बाजेले।
बाजेले हेर्दैछ नि हाम्रो मूल ढोका।
Sister.
यहाँ किचन,
जुत्ता खोलेर न चप्पल लगा त।
यहाँ सबै सिमेन्टी गरिदिनु भएछ बाबाले।
पुग्छ सबैले जुत्ता आफ्नो आफ्नो मोजा खोलेर यता साइडमा
सानो आफूहरूलाई चाहिने भाँडाकुँडा, बटुकाहरू, राइस कुकर, अगेनाहरू चिटिक्क बनाएर राख्नुभएको छ। अहिले यो मकैहरू लेटेस्ट चाहिँ अहिले पछि खाने हो। चिया बनाउने ग्यास कपहरू, चियापत्तीको सामग्रीहरू अनि के के नुन तेल मसला बेसारहरू सबै यहाँ रेडी गरेर राख्नुभएको छ गाउँ आउँदाखेरि युज गर्ने। पुरानो किचन यस्तो छ। त यो झाडु हो बाबा?
न्यु नयाँ
ए नयाँ झाडु छोपेर राख्नुभएछ। यो झाडु बनाउने रहेछ टिपेर यहीँ बारीकै।
कपडाको झोलाहरू सब भित्र, यो ब्यागहरू सब भित्र, है यो यिनीहरू भित्र।
यो मेन यी कस्तो राम्रो बनाएर राख्नुभएको छ सुत्ने ठाउँ। रेडियो बज्दैछ यहाँ, बेड छ, यहाँ पनि बेड छ। कस्तो राम्रो गर्नुभएको क्या। यहाँ दराजमा चाहिने उसहरू छ। यहाँ पूजा। यो चाहिँ के रहेछ? ए टिनको बक्सा रहेछ। यहाँ के के हालेर राख्नुभएछ? टिनको ठुलो बक्सा रहेछ। अन्त के रहेछ? पिँडालु जस्तो। अनि यो चाहिँ बारतली माथि जाने कुर्सी भन्छ कि बारतली भन्छ। यहाँ त जानु मिल्छ मिल्दैन भाइ, लोट्ला।
मिल्छ त्यहाँ के छ गुया?
खोइ यहाँ त केही छैन।
जानु माथि किन डराउनु भएको?
होइन चढ्न मिलेन के यहाँ खाली खुट्टा। अया दुख्दो रहेछ यो त फलामको भएर।
ए प्लास्टर
सब प्लास्टर गर्दैछ भुइँ त अहिले त।
ए केयरफुल भयो।
सजिलो हुन्छ है, मैला हुँदैन।
आनन्द रहेछ ल।
सुत्ने ठाउँहरू।
रेडियो युएसबी हाल्नु मिल्छ।
यहाँ त हामी
माथि हेरेँ मैले, धेरै हेरेँ।
बाजेको उस होइन कौसी हेर्नु, के हेऱ्यो
हजुर हजुर
हेऱ्यो बाबु
हजुर।
बाजेको कौसी, बाजेको बेड पहिलाको अँध्यारो भइरहेछ। यहाँ चाहिँ अहिले म सुत्छु होला।
कान्छामा त गाउँको, कान्छामा त सनम गाउँको खिच्दियो भने त खुसी भएर
बाख्रा कराछ त गाउँ।
यहाँ चाहिँ बाबाको खजाना रहेछ, के रहेछ भन्नु।
खुसी हुन्छ नि, हामीलाई त कति खुसी लाग्छ।
सनी होइन के
त्यही त नि हो, टिनको बक्सा त देखाएँ।
यहाँ खोल्न
त्यो के रहेछ टिनको बक्समा?
खिच्दै हो, सबै सिरकहरू प्याकअप गरेर राख्नु भयो रहेछ।
सिरकहरू। अँ
यहाँ यो
यस्तोमा कसरी पस्ने हो मुसा?
भयो तल मुसा हुन्छ, कपुर बास्ना आछ।
त्यहाँ सुत्छ।
सुस्मित र म यहाँ हार्छ, सोनिक तपाईँ बाबा यहाँ सुत्नु, सनमको
माथि छ एउटा सिङ्गल बेड।
होइन, बाबा माथि सुत्नु, बाबा माथि सुत्नु, सोनिक सनम अनि उस त्यहाँ
लाग्छ होला। बाबा माथि सुत्छ नि, सनम र म सनी त्यहाँ सुत्छ है सनम।
अँ
सुस्मित र म त यहाँ
बाबा त सिङ्गल छ नि त, बातालेमा बा सुत्छ नि त।
जता भयो नि हुन्छ।
कि बाबु र म सुत्ने यहाँ?
म त बाहिर
ए मिसाल त बाहिर सुत्छ
बाहिर बाघ आउला मिसाल फेरि गाउँमा। हजुर सिनाली देखेन है, नत्र भए त यहाँ सबै देख्थ्यो टाढा टाढा।
छुट्ने छेक्दै
अलिकति छेक्दो रहेछ यताबाट। होइन आज मौसमले गर्दाखेरि खासै देखेन भनेको कि सेतो भएछ र। अनि
हो त्यो पत्थर, पत्थर हो त्यो पत्थरमा त्यसलाई नि खिच।
रियल नाग बस साँच्चैको सर्प नाग पनि आउँछ है बेला बेलामा है।
कहाँ र खोइ मूर्ति म त देखेन त।
कलरको नाग र कुन हो कलरको नाग छ?
सेती नाग होला नि।
अँ सेती नाग।
मकै रोपिसकेको।
ए मकै रोपिसकेको रहेछ
त्यो मकै हो, यो पिँडालु।
बिचमै लाग्छ।
यहाँ बेसार रे। सोलर हो?
ऊ त्यो टेप लगाएको छ नि, ऊ त्यहाँ लगाएको छ नि साइन्सर।
सधैँ बोल्छ सधैँ?
अँ सधैँ नाइटमा बोल्छ, बिहान आफै लिप्छ कि। ऊ त्यहाँ सानो डब्बा लगाएको छ नि।
ए सोलर
हजुर अँ
साइन्सर है के त्यो
त्यो सेन्सर हो।
ए
लगाएपछि
त्यो लाइट सेन्स गर्छ क्या त्यसले।
गर्ने होला नि पाउँछ, तर मैले झिप झिप नगर्ने बालेको बाले गोल्डन
भनेन भन्नाले त्यो गोटी भनेको क्या गुदी।
ल्याएको छ एक केस।
केलाई हिर्काउने, केलाई हिर्काउने, केलाई हिर्काउनु भयो?
ऊ त्यो एउटा पात झारेर देखाउनु।
खोइ पानी खिच्दै त म पानी गर्छु, पानी छ।
दुईतिर हाँगा हाँगामा हानेर
पानी छकलमा घरमा आएको पानी।
माइती घरमा आएको।
I'm gonna try.
Careful.
खान नि हुन्छ।
Sonic, what's in your hand?
Huh? A slingshot.
Oh my god, you're so chubby.
I'm becoming very fat, you guys.
बसेर मादलले हिर्काउने होइन, मादल टेर्दै टेर्दै।
बाबा त हङकङमा पनि पढेको अरे नि कति क्लास त।
आमा गाइने किरा गेती त खाइन रे पोलेर।
माउरीले टोक्दै गयो भने बाबा।
अब यति बेला सबै उठ्थ्यो क्या त्यो। त्यो लामो डन्डा हाल्यो त्यो डन्डामा लाएपछि फ्याट्ट खस्थ्यो, त्यहाँ आगो फुक्थ्यो, कागज सागज
जानु गएर बस।
उहिले आफू पढेको आफ्नो
अनि त्यहाँ हालिदिएपछि त्यो पखेटाहरू खाइदिन्थ्यो, डन्डी मात्रै रहन्थ्यो, चोराए पनि चोराएर खाइदिन्थ्यो।
कहाँ चिन्छ त नि बाबु, तेरो हातमा लाग्छ रिटर्न आउँछ फेरि यो त। ओइ मार्लाई कता पाउँछ त्यो त नहाल।
यही हो।
चटपटेहरूको यहाँ बनाएको।
चटपटेको भैया गरेको यहाँ हो।
कस्तो दामी भयो त्यो।
दुईजनाले टिकटकमा।
तेरो बुढी ज्या त त्यो आमामा घरिघरि टुइमेन त्यो कति तोलरको भन्ने वाला, कति तोलर 25 तोलरको मैले ज्याहरूको भाषा रहेछ नि त त्यो।
टोन मिलेर के
आमा चुङ्गा दुले पै रे। ज्याले
रङ्गलाल नि बिचरा ज्याले।
ल मकै पोल्न सुरु गर्यो है, हरियो मकै।
अब हो त्यहाँ बसेर खेल।
त्यतिकै पाक्छ यो, बाहिरबाट उ गरिदिने।
यो रन्किन्छ, टेस्टी हुन्छ क्या यो। डाइरेक्ट मकै नहाल्ने, यो भुत्लासित।
अलि राम्रोसँग बस है, आइप्याड भुइँमा
अरू एकछिन जलायो भने चाहिँ यो
अझै जलाउनु।
यतिकै जलाउने पर्छ, अब बफ्पिन्छ बडो मजाको।
यो भुत्लासितै गर्नु।
त्यति पोलाउँ है, दुईवटा राखौँ।
तिनवटा छोरी ज्वाइँ नाति नातिनी सबै बुढाबुढी ल सबैजनालाई चैते दसैँको शुभकामना।
मकै is ready. अझै यहाँ खुर्सानी दलेर खानु पाउनु पर्ने हो।
खुर्सानीको धुलो।
चटनी।
बाबु चिम्टाले गर्नु न।
त्यसैले गुल्टाउने हो क्या।
झै मलाई महाको
खुर्सानी र
ल।
चटनी छ त।
त्यो अघि मासुको लागि चटनी ल्याएको त्यसमा टिटी गरेर खायो भइहाल्यो नि।
हो त्यो त
ठुलो त अलि उस रहेछ।
30 दिन लसुन र हो थिति।
ऊ त्यो बच्चा दियो एउटा पुस्दै उसलाई टल्लीले एउटा मकै पुस्दै।
मकै त जाँदैन भने सानोले भनेर जाँदा यसलाई खानु मन लागेन।
कस्तो मिठो छ।
अलि राम्रोसँग राख्ने बाजे।
है
बार्बिक्यू पार्टी गाउँमा।
जो जो पाकेको छ छेउतिर लैजा।
ससेज त
तरिका त्यस्तो हो। छेउ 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 लैजा, यहीँ तातो भइरहेको फेरि मैले अर्को नयाँ राखिदिन्छु।
यो पाकेको छैन। ल घाम यहाँ
यो एक लट खाम अनि बल्ल पोलम, फेरि खानै पाउँदैनौ।
यो पाक्नु पऱ्यो नि, छेउ लैजा फेरि भयो त्यति यो भने
नुन लाएन पनि अलिकति हाल्ने।
ल अब लास्टमा चाहिँ वाटरमेलन एज अ डेजर्ट। कस्तो मिठो है, जुसी। कस्तो मिठो रहेछ, गुलियो।
रस यो सबै
कोही त रातो भयो नि गुलियो हुन्न नि।
हो त्यस्तो गुया।
यम्मी। कस्तो गुलियो पऱ्यो।
बाबा यो
बार्बिक्यू भ्यायो, अब आगो ताप्दै वर्तमान।
अलिक
हुन त सधैँ हुन्छ
बाबाले सोलर लाइट राख्नुभएछ, बेलुका भएपछि आफै बल्छ त्यो।
खाना आफै मर्छ।
ल हामी चाहिँ बार्बिक्यूहरू खाएर अब चाहिँ म चाहिँ टिकटक बनाउनु लागेको यहाँ गाउँको
ल रेडी।
के गर्ने भिडियो हो कि फोटो?
आँगनमा।
म त यस्तो गरेर
आफ्नो आफ्नो घर हुन्छ नि, यो हाम्रो हो।
नजिक भएन कि त्यस्तै गर्नु लाग्यो यस्तो यस्तो।
क्यामेरा सफा छ त्यस।
हेलो सबैलाई, अहिले चाहिँ हामी आगो ताप्दै, कोही कोही मान्छे चाहिँ भित्र सुत्न गइसक्यो, मलाई चाहिँ अलिक चिसो चिसो लागेर आगो ताप्दैछु। Had lots of fun today after many many years with family. यस्तो दिन पनि जुर्यो। अनि एकछिन आगो तापेर अब चाहिँ सुत्ने कार्यक्रम।
सुत्ने अब 10:30 हुन लागिसक्यो।
खाने यति
गुड मर्निङ सबैलाई। हामी गाउँघरमा मजाले सुतेर उठ्यौँ,
होमस्टे जस्तो भइरहेछ हामी त।
बेडमै बसेर रमाइलो
पानी
बाले खाना रेडी गरेर
भइरहेछ। बिहानको 6 बज्यो, चिसो चिसो छ वेदर चाहिँ,
त्यहाँ त्यसलाई त्यहाँ
चिसो।
कति राम्रो
विशाल उठ्यो। Good morning. आज नि त्यस्तै रहेछ वेदर त।
हिजो बार्बिक्यू गरेको यो will ब्यारोमा अब will ब्यारोलाई चाहिँ थन्काउन जाँदैछौँ।
ए छोडिदियो, बस राखिदियो, तल राखिदियो।
गुयान बाजे।
ए यहीँ हो राख्ने? म त हिजोको दाउरा सबै ठुटो भइसक्यो भनेको त फाल्दै रहेछ नचलेर, किनभने ठुलै मुढा थियो नि त मोटै, अलिअलि मात्रै, तर कोइला भएर।
ए सनराइज पनि देखिरहेको छ। What are you doing?
म कफी बनाएर खान लागेको अब।
Okay.
बियरको कपमा, ए बियरको ग्लासमा।
Of the sunrise.
ओ झन् चर्को आएछ नि त। बल्ल अलिक बादलबाट निस्केको।
ए त्यो उसले बच्चाले खान्छ।
सबैजना उठेर मुखसुख धोयो अहिले चाहिँ।
आमा खाउँछ त।
बिचार
आमा मैले रहेछ
Did any of you use my brush?
कुकुर क्या कति राम्रो पार रहेछ। ए
अन्डा यस्तो भाँडामा तताउँछ।
बोइल अन्डा खाजा कुकर काटेर बनाएको। अब चिया सिया खानु पर्यो। के पाक्दैछ मम्मी?
यहाँ पेनालु पेनालु अब बोइले पेनालु खाने यी पाक्न लागिसकेछ भर्खरै।
यहीँको हो पिँडालु गाउँको?
यहीँ घरमै रोपेको, सिक्लिसबाट ल्याएको थियो बिउ भ्रमण जाँदा, पल्टन भ्रमण जाँदा ल्याएको पिँडालु।
ए सानो सानो रहेछ।
पिँडालु अब बच्चा हो कि यो। अनि यसरी खायो, पाहुनालाई नै उ गर्यो। अब बोइल एग, ब्रेड, पिँडालु खाने हो।
ल ल,
एकदम गाउँघरको पुरानो खाजा हो नि यो, गाउँले खाजा पिँडालु त। पाक्न लागिसकेछ ए पाकिसकेछ ल,
यहाँ चाहिँ चिया पाक्दैछ।
चिया पाकेछ। हजुर
आसै आयो, हुन त बानी नभएर धुवा हाल्ने मसाला
खानेपानी खुट्टा
हामी चाहिँ अब we're about to do breakfast.
कोसेली पछि के अरे कोसेली यसो केही
खाने हो सन्ध्या?
सेलरोटी,
लिएर जानु के अरे
चिनी चिनी भयो, no चिनी ल।
पिँडालु, boiled egg, black tea,
सिक्लिसको पिँडालु हो यो त।
Black coffee
पिँडालु
black coffee, काकाको black coffee,
black coffee plus अलिकति टी पनि
brown bread, white bread.
न। चिनी हालौँ?
यो त बाको कप हो त्यो, खान्न केही नहाल्नु, नुन मात्रै हाल्नु।
चिनी हाल्दैन। ए तपाईँ त चिनी खान्न है?
पिँडालु खानु बाबु
Breakfast time.
खाने उतो क्या
होइन, खाँदैछ त्यहाँ अन्डा एकैचोटि।
अर्ग्यानिक खाजा।
खाए खाजाहरू त्यो ब्रेडहरू सब खा।
खान्छ क्या यसले बेसी मनपर्छ तर होइन, यही भित्र छ अब जति नै ऊ हिँड्दैछ, ऊ बाटोबाट आउँदैछ सुसी
ऊ कति धेरै ऊ त्यही
टोली रहेछ।
जुम गऱ्यो भने नि आउने भयो नि खाना पाएको छैन, मामी अर्डर दिएपछि बल्ल भन्छ मामाले के मार्ने।
So many monkeys, guys.
बाबा काम गर्दै हुनुहुन्छ बारीमा। यहाँ चाहिँ अहिले बिहान पुरै बाँदरै बाँदरको हुल आएर पुरै गाउँलेहरूले धपाउँदैछ। त्यस्तै छ डुम्मै अझै वेदर।
पब्लिक।
ल हामी चाहिँ अब डाँडा घुम्न जान लागेको। हाम्रो घर है ठ्याक्कै बाटोमै छ, गाडी यहीँ आउँछ। आइज छिटो। सानोमा यो बाटो कति हिँड्थ्यो, यस्तो नि थिएन बाटो, सबै खर्केटी थियो। अहिले गाउँ चाहिँ धेरै मेन्टेन भएछ। Hello,
We are going short for a short hike.
यताबाट है।
अहिले यहाँसम्म भएछ बाटो,
यहाँ ल्याएको
अब यता हुँदैछ।
हाम्रो बाजे र यो घरको
बाजे
बाजे ज्या
बाजे
दाजुभाइ हो कि
पोखरामा छ अहिले त,
माथिको झन् कस्तो मजाको रहेछ कि,
पुरानो घर यही हो नि बाबु हाम्रो।
पुरानो घर।
एकदम लामो छ घर।
कति ठुलो रहेछ।
यो त हाम्रो दुई
कस्तो राम्रो गेट हाल्नुभएछ।
यो होल फ्यामिलीको घर थियो अरे कि पहिला।
घरको हो के अरे, यो हाम्रो ऊ तुसीको त देखाने लौसीको अचार
अब फलिहाल्छ।
हामीले लप्सीको अचार खाने बुट त्यही हो, त्यहीँबाट झारेर लप्सी बाजेले
यो। अनि उतापट्टि छ बाजेले रोपेको बिचरा,
बाजेले रोपेको हामीले खाने हो कि र हामीले रोपेको
रोप्नुभएको।
अर्को पुस्ताले खान्छ।
तिमीहरूले खाने हो?
त्यही हो,
बाजेले रोपेको नि हामीले खाइरहेको।
खाइरहेछ।
ल यहाँको बाटो चाहिँ यस्तो छ, यो पनि बन्दैछ अब, पिच
पिच हुन्छ यो ढलान,
यो अब भइहाल्छ,
ढलान हुँदैछ,
केही दिनमै हुन्छ यो।
माथि डाँडासम्मै हुन्छ अलि पछि चाहिँ।
15 दिनभित्र भइहाल्छ।
ऊ नयाँ बुद्ध पार्क हाम्रो डाँडाको टुप्पामा
बाजेले बनाएको हो। अब यसलाई फाल्ने हो, त्यहाँ बनाउँदैछ बाबु।
अझै बनाउँदैछ, अलिकति कम्प्लिट चाहिँ भएको छैन।
यो बाटोले डिस्टर्ब भयो नि त बाटोलाई।
सोच मेरो फोन निकाल्दा
अब हामी त्यहीँ जान्छौँ। यहाँ गाउँभरिमा खाने पानी हो?
होइन, एक घर एक धारा ब्रिटिसवालाले हाम्रो ऊवालाले मात्रै हो, सबै दुई तिनवटा थरी छ नि।
ए
हाम्रो घरको चाहिँ यही पानी हो
त्यो ब्रिटिसहरू
ए
बनाइसक्यो। अहिले यो बनाएको भएर यो तल छ ट्याङ्की, यो यसबाट चालु गरेको छैन, त्यो भएर पानी चाहिँ त्यो टाइम टु टाइम नलागेको गरौँ हो।
आएपछि चाहिँ यो कुन गाउँमा गाडी जाने भनेको त यहाँसम्म मात्रै हो भनेपछि
पात झरिसक्यो।
गाडी
यो हामीले बनाएको नि,
को स्पोन्सर भन्नु?
ए हामीले बनाएको,
स्पोन्सर तेरो बाहरूले,
तपाईँहरू स्पोन्सर हो?
फुपूहरू र बाहरूले मिलेर बनाएको।
ए
वानमा टेन
यहाँ
बाजे र ज्याको नाम रहेछ।
दुई भाइ र
चारवटा फुपूहरूले
चारवटा फुपूहरूले बनाएको।
सन्ध्याको फुपू र बाहरूले बनाएको।
यहाँ आसिना पानी हुँदाखेरि बाटोमा बस्ने ठाउँ थिएन क्या, त्यसो भएर
बाबाको नाम, कान्छो बाको नाम, सबै फुपूहरूको नाम,
यहाँ बिसाउँछ, पानीहरू खान्छ। ऊ त्यो मान्छे मर्दाखेरि यहीँ बसेर
पानी खानु
बल बिसाउने ठाउँ छाना भएको।
जलपान गर्छ।
बनाइदिएको कलमको
यहाँ धारा पनि दिएछ हामीले पानी उताबाट।
कति राम्रो।
घरमा गरेछ जुमबहादुर गुरुङको छोराछोरीले।
छोरी र छोराहरूले मात्रै बनाएको, आमाको नाममा।
यहाँ एउटा खिच है,
इन्द्रधनु परिवारको धारा
पानी आउँछ है, पानी त आँखको आइ।
बाह्रै मासे हो पानी आउने।
आऊ माथि आऊ।
ल यहाँ चाहिँ ऐसेलु पाकेको रहेछ, खासै धेरै त नरहेछ, अलिअलि। सबै
गाउँतिर त पाएकै रहेछ है।
टन्नै फलेर पाकेछ यल्लो।
कति मिठो उहिलेको जरो खरोको दबाई हो भाइ। उहिले क्या कुपत पर्ने नि ठिक छ नि, पला माडबी र लम्ला भाइ दबाई घोथानेको कालाबाङ घोथानेको च्यान्डरा त्यो, अनि यो चाहिँ लान्छानेको नायकरे सबै क्या त्यो बाले बनाएको, यो बाले के अरे ठेकदार हालेर बाको समय जग्गामा बाले बनाएको सबै त्यो। यो यस्तो धुवाँ जाने छ नि हो, त्यो छत 1 लाखको ज्यानले दिएको हो। अनि त्यो मान्छे सुताउने फलामको छ नि उहाँ, त्यो ठुलको ज्यानले दिएको 30,000को, ठाँटी सबैले पैसा उठाएर गरेको 25-25 हजार। ऊ त्यो दाउरो राख्ने होला ज्यानले दिएको हो। अनि यो बाटो रामचन्द्र बाजे र लक्ष्मी बाजेले दिएछ 40,000 कति दिएर यो बनाएको हो। चेलीबेटी सबैले दिएछ, तिमीहरूले नि 5-5 हजार बाले तिमीहरूको नि हालेछ त्यहाँ।
सबै मिलेर गरेको रहेछ।
सबै चेलीबेटीले नि दिएछ क्या। भनेर बाजे छ मैले त रक्षा गरिदिनु।
भएर बाजे नमस्ते। यो चाहिँ बुद्ध पार्क, यो राम्रोसँग कम्प्लिट चाहिँ भइसकेको छैन, 90% भइसक्यो जस्तो छ। यहाँको गेट चाहिँ हाम्रो टुल्कु ज्याले होइन, चिप्ले ढुङ्गाको ज्याले स्पोन्सर गर्नुभएको। कति राम्रो भएछ बुद्ध पार्क। हाम्रो लाला दाइले राखिराख्नुहुन्छ यहाँको भिडियोहरू चाहिँ।
अध्यक्ष हो
अध्यक्ष लाला दाइ अध्यक्ष हो। यहाँ भयार थान छ, शीतलो भएर चाहिँ माथि माथि आएको त अझै कामहरू अझै
जाने, पहिला यताबाट चढ्ने,
यताबाट ए उताबाट झर्ने के।
दुईवटा बाटो
अहिले हामी चढ्दा चाहिँ यताबाट जानु पर्यो।
चढ्न नसक्ने है।
यता चाहिँ जङ्गलहरू एकछिनमा।
कति राम्रो है। उद्घाटन भएन नि त अझै।
मेजनी यौमाया गुरुङ हाम्रो टुल्कु ज्याको नाम होइन, लाला गुरुङ सदस्य लाला भन्नु राज भन्नुपर्छ फेरि।
सिप्ले ढुङ्गाको उता साइडमा छ त
राज
राज दाई साइडमा छ त नाम।
राज दाइ
कालाबाङ घरेडी बुद्ध पार्क हो।
बुद्ध पार्क कति राम्रो गेट। हाम्रो गाउँ पनि विकास हुँदैछ। ल यत्रो सिँढी चढेर माथि आइपुग्यो। जय बुद्ध। यस्तो राम्रो पेन्टिङ गरेर भ्याइसक्यो रहेछ। एक राउन्ड लाउनु पर्यो। थान
सो यो सानो सानो खोपा देख्नुभएको छ नि, यहाँ चाहिँ पछि बुद्धहरू राख्ने रे सानो सानो।
यताको भ्यू देखाउँछु। हुस्सु लाएर खासै देखेको त छैन, त्यही पनि कति शान्त छ गाउँ। यहाँ डाँडा भैँसी पौडिने आल हो त्यो पहिला, अहिले सुकेको रहेछ। अनि त्यहाँ हाम्रो गाउँको पिकनिक खाने ठाउँ पनि छ। यो डाँडामा प्रोग्रामहरू भइरहेको छ बेला बेलामा, जम्मा हुने, पिकनिक खाने, राम्रो नराम्रो कामहरूमा। त्यहाँ रिसोर्ट छ। यहाँबाट पुरै पोखरा भ्यू लेकको भ्यू देख्थ्यो। वेदर यस्तो भएर केही देखेको छैन आज।
हाल्दै हालेन तिनीहरू। नयाँ अब जोडेछ, सुरु हुन्छ। यहाँ पनि पानी खान पाउँछ।
पिङहरू पनि बनाएको?
अस्ति नै थियो।
यो पिङहरू के को लागि हो?
कसैले डोनेट गर्यो होला नि, अब यहाँ फिट गर्ने।
ए चल्छ यो अहिले?
अहिले चल्दैन, अहिले चल्दैन।
किन तल खेल्नु मन लाग्यो?
बानेछ।
सरकारी आएको क्या सरकारी
यो चिप्लेटी त ज्ञानको उसको जस्तो लागेन।
टोइलेट अब कहाँ अब
सानो गाउँ रहेछ, मोडल भिलेज। कस्तो राम्रो, भित्र पनि बस्न मिल्ने रहेछ, तर लक गरेको रहेछ।
हजुर सर, धेरै हजुर।
यहाँ चाहिँ रेस्ट गर्ने बस्न मिल्ने बेन्चहरू रहेछ।
अनि यो चाहिँ हाम्रो गाउँको एकदम पुरानो चौतारा हो।
1 गते
दिदीहरू पात बोकेर आउनुभएछ, सुकेको पात। के गर्नुहुन्छ नि पातहरू?
भैँसीलाई ओछ्याउने हो।
ए भैँसीलाई ओछ्याउने? ए वनबाट ल्याउनु भएको? ए ल ल, कति धेरै पोखराबाट।
कहाँबाट आउनुभएको?
यहीँ हो घर त हाम्रो,
कहाँ हो घर?
यहीँ नयाँखरा, नयाँखरा बाजेको नातिनीहरू हामी त।
ए नुवाखरा हो।
जुनी राम्रो
यता फर्किनु।
बोली मिठो हजुरको गर्दा त हुन्छ होला नि।
होइन त्यहाँ खोइ के हो भएपछि पानी जमेन भन्दै थियो।
के गर्दो रहेछ यो दाउरा? यो दाउरा त कस्तो हो पहेँलो है, चन्दन भन्ला।
लाल चन्दन।
के गर्ने रहेछ?
Orange.
Come on, Sonic, dive! This is natural, our village swimming pool. It's a bit dry now.
For Sonic.
But they said we're not allowed to go in here.
All the young people used to swim here.
पानी थाम्छ है, पानी थाम्छ है।
पहिला स्विमिङ पुलै हो के।
मान्छेहरू नि पौडिन्थ्यो, भैँसीहरू नि पौडिन्थ्यो।
पानी हुन्थ्यो, अहिले यो आल सोरेको झन् पानी बसेन क्या आलमा।
किन होला है?
खै के कारणले पत्ता लियो। झन् यो आमरीको छोरीले पैसा ल्याएर यो नि हालिदिएको थियो।
हाम्रो इन्द्रधनु परिवारले बनाएको पिकनिक खाने ठाउँ यो नि एकदमै राम्रो व्यवस्थित छ।
पिकनिक स्पोट इन्द्रधनुको
पकाएर ट्याक्क खानु मिल्छ। यस्तो राम्रो छ। यहाँ पकाउनु मिल्छ होइन मा? ए त्यहाँ हो किचन, यहाँ ओदानै रहेछ किचन। यहाँ कालाबाङ घरेटी निवासी कप्तान टिक प्रसाद गुरुङ, श्रीमती बेल कुमारी गुरुङ। यहाँबाट सबै सिन देख्थ्यो। हामी आएको वेदर पनि यस्तै भएर अझै हिमाल भ्यू देख्न पाइएको छैन। होपफुली हामी जाने बेलासम्म अलिकति क्लियर भयो भने हेर्न पाउँछ। सबै धमिलो छ अहिले त, पुरै ताल देख्ने ठाउँ हो।
पुरो ताल देख्थ्यो, सराङकोट पुरो देख्थ्यो, पोखरा पुरो देख्थ्यो। हिउँसी लाएर पानी नपरेको।
पानी नपरेर यस्तो भइरहेको छ पोखरामा, काठमाडौँमा पनि।
अब चाहिँ हामी घरतिर लाग्छौँ। अहिले चाहिँ बन्दैछ गाउँको अर्ग्यानिक अन्डा करी झोल, बाबाको one of the favourite dish, हामीलाई मनपर्ने।
अन्डा फ्राई गरेर अनि पछि झोल बनाउने होइन। हाम्रो अन्डा करी रेडी भयो, बाबाले बनाउनु भएको।
आज त गाउँले त्यो पनि
भात पनि राइस कुकर ल्याएको थियो तर
हिजो बार्बिक्यू ऊ त भित्र पाक्दैछ, त्यो पाकिसक्यो
लाइट नआएर अहिले चाहिँ फेरि आयो क्या।
आयो।
अब चाहिँ भात खाने रेडी, अन्डाको करी,
झोल, काँक्रा, अखबरे खुर्सानी, हजुर
डल्ले भात, सलाद।
गाजर, अर्ग्यानिक। ल अब यहाँ सब कुरा अन्डाको झोल भात खाएर भाँडा धुने कार्यक्रम हुँदैछ।
यस, भाँडा धुने स्पेसल तरिका हुन्छ गाउँमा त यसरी।
भेरी पानी चिल्लो चिल्लो भएन।
ठिकै भएछ साबुन गछ।
यो चाहिँ एक टोकरी धोइसक्यो, यहाँ स्टिल एक दुईवटा बाँकी छ। सुश्रित नि हेल्प गर्न आएको कि हात धुन आएको?
हेल्प गर्न आएको।
हेल्प गर्न आएको रे भाँडा धोइसकेपछि।
छोडिदिनु, अब म धुन्छु।
ल टन्न
यो मैले माझिसकेको।
त्यो ब्रेसलेट उसो न कलर जान्न।
कलर जान्न सुन पनि।
सुनको हो के को कलर जाने नि? ब्रेसलेट कलर जान्न भनेपछि सुनको नि कलर जाने भनेको।
यो ब्रेसलेट?
अँ।
ओ my God, यो त कहाँको 24 क्यारेट
तर अलिक केयरफुल हुनुपर्छ, झट्ट भइहाल्यो नि।
अँ होइन, जे धुने बेला त।
ब्रेसलेट किन्ने मान्छेकै छेउमा उभिएर भन्दाखेरि।
ल यहाँ चाहिँ गोटी खेल्दैछ हामी। बच्चामा कति खेल्थ्यो आमामा कम्पिटिसन।
गोटी नि कति वर्षपछि छोयो भाइ। फर्को त चारवटा उठाउनु पर्छ नि।
अर्को हातले समातेको।
ल फेरि स्टार्टबाट उल्टा हातले खेल्दो रहेछ कति मजाले।
लेफ्टी हो र? ओ
बाबु अलि यता आउन काका। निकाले धेरै जाँदो रहेछ गोटी खेल्न त। उल्टा हातले हेर्न।
उल्टो हातले। उसलाई त त्यही सजिलो हुन्छ नि लेफ्टी। उसलाई त सुल्टै हो नि।
उसलाई त सुल्टै हो।
सोनिक अलि मोडर्न जमानाको पर्यो है, हामी अलि पुरानो मान्छे पर्यो। हजुर,
चलाउन पाउन्न।
हामी चाहिँ गाउँबाट फर्किँदैछौँ अहिले।
गाउँको बसाइ एकदम रमाइलो भयो, त्यही माथि पनि परिवारसँग आउन पाउँदा त एकदमै झन् सुनमा सुगन्धै भयो। हामी विदेशमा बसे पनि गाउँको माया चाहिँ मनमा सधैँ रहिरहन्छ। गाउँको लागि हाम्रो बाबाहरू आमाहरूले धेरै गर्नुभएको छ। धेरै खुसी लाग्छ यो गाउँको प्रगति देख्दाखेरि। यस्तो मौका फेरि फेरि जुर्दै गरोस्। हेरेर साथ दिनुभएकोमा धन्यवाद। See you in the next vlog. Bye bye.
हजुर हजुर, म यता कालाबाङबाट आउँदैछु।